निराश हुनुपर्ने जरुरत देख्दिनँ म। सकिगोनीमा चाहिँ पात्र प्रधान भन्दा पनि कथा प्रधान हुन्छ। कथाले कुन पात्रलाई माग्छ उहाँ आउनुहुन्छ। जिग्रीको कुरा गर्ने हो भने जिग्री पनि लामो समयदेखि सकिगोनीमा आउनु, त्यो कथाले सायद नमागेको होला, कोही आउने कोही जाने भइ नै रहन्छ। कथाले माग्यो भने फेरि धतुरेजी फेरि आउनुहुन्छ, सिजन 4 मा फेरि आउनुहुन्छ।
धतुरेलाई लात हान्ने भन्छ नि त दाइलाई
सकिगोनीको चाहिँ त्यस तिनवटा सिजन सकियो, अब 14 सिजनको तयारीको लागि केही समय ब्रेक लिएको।
त्यसमा चाहिँ मलाई छैन, गुनासो छैन।
चिने कि चिनेन मान्छेले कल्पना
म खासै चिन्दैन न, ड्रेसैमा हिँड्नुपर्छ नि।
सकिगोनीमा विशेष गरी तपाईँको कल्पना मान्छे क्यारेक्टर हिट छ।
सकिगोनीको चाहिँ त्यस तिनवटा सिजन सकियो, अब 14 सिजनको तयारीको लागि केही समय ब्रेक लिएको हो। 14 सिजन फेरि बबाल भएर आउने भयो।
कतिपयले चाहिँ अब यो चलचित्र लासरम चलिरहँदाखेरि होइन यसको असरले गर्दा त रोक्नु पऱ्यो कि भन्ने जस्ता प्रतिक्रियाहरू पनि हामीले देखिरहेको छौँ, के छ?
त्यो त अब यस्तो छ, सबैले आफ्नो आफ्नो अनुमान लगाउनुहुन्छ। हामीले सामाजिक सञ्जाल मार्फत जानकारी गराइसकेका छौँ सिजन 4 को तयारीको लागि भनेर। अब चाँडै सिजन 4 सकिगोनीको सिजन 4 चाहिँ घोषणा गर्दाखेरि फेरि त्यो शङ्काहरू, ती अनुमानहरू सबै निर्दोल भएर जानेछन् होइन। सकिगोनीको सिजन 4 को प्रतीक्षामा, त्यसै गरी लास्ट टिमले फेरि अर्को चलचित्र लिएर आउनेछ, त्यसको पनि प्रतीक्षामा, त्यसै गरी परान चलचित्रको प्रतीक्षामा बस्न चाहिँ सबै दर्शकहरूलाई अनुरोध गर्छु।
जस्तो दाइ यो सिजन चलिरहँदाखेरि एकदम राम्रो हाइट लिइरहँदाखेरि रोकिँदाखेरि दर्शकहरूमा निराशापन छाइ त रहेको छ नि है।
होइन, यस्तो धेरै अप्सनहरू छ अहिले दर्शकहरूको लागि त यति धेरै चोइसेसहरू छन्, कति धेरै सिरिजहरू बन्छन्, कति धेरै चलचित्रहरू बन्छन्। त्यसकारण यसमा निराश हुनुपर्ने जरुरत देख्दिनँ म, किनभने हामी फेरि उहाँहरूको निराशालाई फेरि आशामा बदल्नको लागि नयाँ कामहरू लिएर आउने नै छौँ। दर्शकहरूलाई यतिन्जेल जति साथ दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र नयाँ कामहरू हाम्रो हेरेर फेरि पनि माया गरिदिनु होला अनुरोध पनि गर्छु।
फेरि कस्तो परिमार्जन गरेर ल्याउँदै हुनुहुन्छ त अब अर्को सिजन चाहिँ?
त्यो चाहिँ हाम्रो विशेषता भनेकै त्यही, त्यो भन्दैनौँ क्या हामी अगाडि एकैचोटि कामले भन्छौँ होइन, त्यो चाहिँ मजा आउँछ नि त।
हजुर,
अगाडि नै भन्यो भनेदेखि त अब होइन। त्यसकारण सिजन 4 प्रतीक्षा गर्नुहोस्, गजबको आउनेछ।
जस्तो हामीले काकु केही समय रेस्ट गरेर ब्याक भइराख्दाखेरि होइन दर्शकले धेरै खोजेको पात्रमा तपाईँ हुनुहुन्थ्यो, तपाईँ आउनुभयो, त्यस पछाडि अहिले हरेक सिजनमा हामी हेर्ने गर्छौँ, कमेन्टहरू हेर्दाखेरि अलिकति धतुरेका कुराहरू पनि आउँछन् कि दाइ, खासमा धतुरे किन निस्किए, फेरि ल्याउनु पर्छ भन्ने खालका कुराहरू गर्नुहुन्छ। तपाईँ भनेको फेरि सकिगोनीको अङ्ग हो, मेन अङ्ग हो, किन भयो त यस्तो चाहिँ दाइ, किन उहाँ देखिनु?
यस्तो हुन्छ, सकिगोनीमा चाहिँ पात्र प्रधान भन्दा पनि कथा प्रधान हुन्छ। कथाले कुन पात्रलाई माग्छ उहाँ आउनुहुन्छ, कथाले कुन पात्र माग्दैन उहाँ आउनुहुन्न। जस्तो तपाईँलाई जिग्रीको कुरा गर्ने हो भने जिग्री पनि लामो समयदेखि सकिगोनीमा आउनु, त्यो कथाले सायद नमागेको होला, कतिपय अवस्थामा उहाँ व्यस्त भएर पनि होला। त्यसले गर्दा त्यो ठुलो कुरो होइन, कोही आउने कोही जाने भइ नै रहन्छ। कथाले माग्यो भने फेरि धतुरेजी फेरि आउनुहुन्छ, सिजन 4 मा फेरि आउनुहुन्छ होइन। सबैजना कथाले माग्यो भने सबैजना आउनुहुन्छ, कथाले मागेन भने कोही आउनुहुन्न, त्यही नै हो सामान्य।
कतिपय चाहिँ धतुरेलाई लात हान्ने भन्छ नि दाइ,
त्यो चाहिँ थाहा छैन फेरि, त्यो जसले भन्नुभयो उहाँहरूलाई थाहा होला होइन। त्यस्तो होइन। हाम्रो सिपी पुडासैनीजी अब उहाँ केही समय सकिगोनीको कथामा पर्नु भएन, पछि उहाँले अर्को सिरियल गरिरहनु भएको छ, कलाकारितालाई निरन्तर गरिरहनु भएको छ। त्यस पछाडि फेरि अर्को कुनै आउला उहाँको आफ्नो कलाकारिता, उहाँ जस्तो गजब कलाकार, यति राम्रो अभिनय गर्ने कलाकार कसैले निकाल्दा निस्किने भन्ने हुँदैन। उहाँको कलाकारितालाई दर्शकले नै डिमान्ड गर्छ। त्यसकारण अर्को कुनै न कुनै प्लेटफर्म मार्फत काम गरिरहनु भएको छ। सायद अब सिजन 4 मा फेरि आउनुहुनेछ।
अब जस्तो तपाईँहरूकै टिमबाट निर्माण गरेको लास्ट शरणम हो, अहिले प्रदर्शनरत छ, तहल्का फुटिरहेको छ। जुन बेला तपाईँहरूको एउटा न्युज पनि आएको थियो टकरा पऱ्यो भनेर होइन, सकिगोनीले अर्को चलचित्र बनाउने, तपाईँले अर्को चलचित्र बनाइराख्दा यो चलचित्र आएर हिट भइराख्दाखेरि अब काकुले निर्माण गरेको चाहिँ कहिले आउँछ, के हुँदैछ भन्ने पनि खलबली छ कि
पहिले त निर्माण सम्पन्न गरौँ, त्यस पछाडि कहिले आउँछ भन्ने मिति घोषणा गर्न हतार गर्ने भन्दा पहिले हामी चलचित्र निर्माणमै व्यस्त छौँ।
अहिले सुटिङ नै भइरहेको छ।
सुटिङ भइरहेछ अहिले, हाम्रो 3-4 दिन ब्रेक छ, फेरि 8 गतेबाट हामी निरन्तर सुटिङमा जाँदैछौँ।
हजुर,
त्यसकारण चलचित्र निर्माण भइसकेपछि कस्तो चलचित्र बन्छ हामीले पहिले हेरेर अनि त्यस पछाडि रिलिजको डेट घोषणा गर्छौँ। परान तपाईँहरूले याद गरिराख्नुहोस्, नाम हामी अपडेट गरिरहनेछौँ र अब अरूले पनि बोल्नुपर्छ होला, मैले धेरै बोलेँ है।
हस् हस् दाइ, ल ल धन्यवाद दाइ, धन्यवाद।
तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।
हस्।
11:55 हेऱ्यो, मजा गजब लाग्यो यार।
कस्तो लाग्यो? विशेष गरी तपाईँलाई के मन पर्यो?
मलाई समग्रमा विशेष केही होइन, म एउटा अडियन्सको उसले हेर्दाखेरि यत्रो टेक्निकल कुराहरू मलाई त्यत्रो थाहा छैन, तर मलाई बसेर हेर्दाखेरि फिल्म मजा लाग्यो, कलाकारहरूको एक्टिङ एकदम राम्रो लाग्यो, स्क्रिन प्ले राम्रो छ। एउटा हाम्रो नेपाली फिल्मभित्रको एउटा भेराइटी फिल्म हो, धेरै पछि जस्तो लाग्छ यस्तो खालको फिल्म मैले अरू हेरिनँ होला। लामो यस्तै खालको त फेरि होइन, यो हेर्नु पाएँ, गजब लागेको छ। हेर्नुभयो भने तपाईँले पनि पक्का मजा लाग्छ।
जस्तो आज दाइलाई चिने कि चिनेन मान्छेले गल्फने बाजे?
म खासै चिन्दैन हौ, ड्रेसैमा हिँड्नुपर्छ नि।
कतिको दुःख लाग्छ विशेष गरी होइन, यति लामो समयसम्म कलाकारिता गरिरहँदाखेरि होइन, क्यारेक्टरमा आउँदा मात्रै चिनिन्छ, क्यारेक्टरबाट आउँदा चिनिँदैन।
होइन, त्यसमा चाहिँ मलाई उको छैन, गुनासो छैन, मजा हुन्छ, खुल्ला भएर हिँड्नु पाइन्छ, कहाँ अर्को गरेर
जस्तो अब अहिले सखी गोनीमा विशेष गरी तपाईँको गल्फने बाजे क्यारेक्टर हिट छ है, अब यो सखी गोनी आज समाचार आइसकेको छ यो रोकिसक्यो भनेर होइन, के भन्नुहुन्छ तपाईँ अब कहिले आउने फेरि?
हो। होइन, अब रोकेको भन्दा पनि एग्रिमेन्ट सकिएको हो, अनि अब अर्को सिजनको लागि हाम्रो तयारी सुरु भएको छ। हामी चौथो सिजन बोकेर पक्का
गल्फने बाजेको कस्तो खालको देख्न सकिन्छ त अब सिजन 4मा चाहिँ हामीले?
गल्फने गल्फने नै हुन्छ। अब अलिकति अब हेरौँ टेक्निकल कुराहरू के आउन सक्छ, मैले भनिहालेँ टेक्निकल कुराहरूमा त त्यत्रो नलेज छैन, नलेज नभएको कुरो म बोल्नु पनि हुँदैन, म सिधा बोल्ने मान्छे हो, आफ्नो काम जे छ त्यो गर्ने मान्छे। त्यो भएको हुनाले अब सिजन 4को लागि कुराहरू भइरहेछ। भर्खर आजबाट त हाम्रो एनाउन्स भयो बन्द भएको भनेर, योभन्दा पछाडि हामी तयारीमा छौँ, अझ 3 भन्दा बेटर बनाउनुपर्छ भन्ने सोचमा हो।
जुन किसिमले गल्फने बाजे भनेर अहिले सखी गोनीमा तपाईँ आइसकेपछि होइन, एक किसिमको अर्कै छाप बनिसकेको छ सिरियलको पनि होइन, कति खुसी लाग्छ जसरी गल्फने बाजे भनेर चिनिनु भएको छ नि अहिले तपाईँ, कति खुसी लाग्छ?
अब यो खुसी त अब खै म बोक्नु सक्दिनँ हौ, किन भन्दाखेरि मैले सम्भवतः यो लाइनलाई रहरले बोकेर आउँदा 52-53 सालतिरको कुरा हो। त्यो बेला म यो ठाउँ पुग्छु भन्ने नै थिएन। लेखान त यहाँ रहेछ, सखी गोलीमा आएर इन्टायर टिमले यो विश्वास गरेर यो भारी दिनुभयो, यसरी 8-10वटा क्यामेरा छोडाउने बनाउनु भयो। सखी गोलीसँग त म तिरेर तिरिनु सक्ने मलाई ऋण लाग्छ।
जस्तो तपाईँलाई कमै भेटिन्छ होइन, र मैले यही प्रश्न गरिहालेँ, जस्तो तपाईँ योभन्दा अगाडि विदेश पनि जानुभएको थियो, विदेश बसेर आउनुभयो, यहाँ कलाकारिता गरिराख्दाखेरि विदेश जानुभयो, विदेश गएर आइसकेपछि चाहिँ बल्ल तपाईँ ठाउँमा आइपुग्नु भयो जस्तो लाग्यो होइन, विदेशी चाहिँ किन परेको थियो तपाईँले?
विदेशिनु त अब खास यो त अब घरको जेठो छोरो म, अनि जेठो छोरोको एउटा हाम्रो त हुन्छ नि त भारी जिम्मेवारी, त्यही वहन गर्नलाई हो। अर्को कुरो अब यही लाइनभित्र सम्भवतः हामीले छोड्दै गर्दाखेरि त्यत्रो स्कोपको पनि थिएन। हुन त मैले अब रहरमा मात्रै लिएर पनि भयो होला, यसलाई म व्यवसाय बनाउँछु भन्ने सोच पनि भएन होला त्यो बेला, त्यो भएर पनि हो विदेश गइयो।
कति वर्ष बस्नुभयो?
म जम्मा जम्मी मलेसिया र कतार गरेर 12 वर्ष बसेको।
12 वर्ष बस्नुभयो है। 12 वर्ष तपाईँ त्योभन्दा अगाडि कलाकारिता पनि केही गर्नुभएको भन्ने जस्तो मैले सुनेको थिएँ, खासमा के हो त?
यस्तो हो, म चाहिँ अब बिचमा तपाईँको कतार बसाइ हुँदै गर्दाखेरि छुट्टी आएर एउटा मुभी गरेको थिएँ मैले मतान भन्ने। त्योभन्दा अगाडि चाहिँ म अब त्यही हो, यही लाइनमा हुन्थ्यो। अब कहिले कोरस नाचिन्थ्यो, के गरिन्थ्यो, गर्नु चाहिँ गरिरहेको हुन्थ्यो र बाहिर बसेर पनि यो क्षेत्रलाई चट्टै छोडेर बसिनँ मैले, त्यसको प्रतिफल पनि होला।
हजुर हजुर।
जहिले पनि रहरको रूपमा लिइराखेँ, माया गरिराखेँ।
जस्तो कुनै न कुनै सिरियलमा होस् फिल्ममा होस् ल्याउने कोही हुन्छन् कि, जस्तो सखी गोनीमा चाहिँ तपाईँलाई कसले ल्याउनु भएको खासमा?
यस्तो छ हौ, त्यो चाहिँ के भन्छ भने म यही सँगैको, यही कलाकारितासँगैको आबद्ध संस्थासँगै म काम गरिरहेको हुन्थेँ। मेरो चाहिँ किराँत राई चलचित्र कर्मी सङ्घ भन्ने एउटा संस्था छ, म त्यसको महासचिव हुँदै गर्दाखेरि हाम्रो ग्रुपभित्रबाटै एउटा भाइलाई चाहिँ अफर आएको रहेछ मैराम्री भन्ने सिरियल। अनि ऊ अब बच्चै हो, अनि बुवाको क्यारेक्टरको रोल आएको रहेछ। अनि मैराम्रीमा म दुई भाग गरेको थिएँ, हाम्रो सीतारामको सिरियल हो।
हो हो
अनि त्यहाँ चाहिँ कुमारको र मेरो भेटघाट भएको थियो।
हजुर,
अनि त्यसपछि दाइ के गर्नुपर्छ भनेर चाहिँ एक त अब कस्तो भयो भने हामी एउटै माटोमा जन्मेको मान्छे भएर पनि एडजस्ट भयो। त्यसपछि चाहिँ सकेको हजुर, Thank you, धन्यवाद तपाईँहरूलाई।
यता यता आइयो होइन। हस्, धेरै धेरै धन्यवाद।